मटन बोर्सेली मटन छ हाम्रो टक्कै चाहिँ रेडी भयो। सिधो।
के के भन्छ?
कस्तो मिठो रहेछ तर खायौँ हामीले। हो, यस्तो राम्रो, यस्तो मिठो भएको छ है साथीहरू। हेलो, हाई सेवा सेवाहरू, नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त व्यस्त। अहिले साउन पनि सिद्धिन लाग्यो है। आज त अलमोस्ट 28 29 कति कति भइसक्यो, I don't know exactly, but साउनी व्रत पनि हिजो सोमबार सकिसक्यो। लास्ट सोमबार चाहिँ हिजो थियो के अरे साउनको। सो तपाईँहरूको साउन कस्तो रह्यो? एकदम राम्रो रह्यो होला भन्ने आशको साथ आजको भिडियोलाई चाहिँ स्टार्ट गरौँ। अनि म चाहिँ अहिले माथि सावर लिएर आइरहेको छु। अनि हल्का कपडाहरू पनि थियो, त्यो पनि धोएँ। त्यसपछि कपडाहरू सुकाएर अहिले चाहिँ म यहाँ घाम ताप्दै थिएँ। अनि म तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भनेर। अनि बाहिर त एकदमै घाम पनि लागिरहेको छ, एकदमै त्यो तातोले गर्दा आँखा नै उघार्न सकिँदैन कि। सो त्यही माथि सानो आँखा, त्यही माथि घामले गर्दा त झन् नै गाह्रो हुन्छ। सो त्यही भएर म चाहिँ तपाईँहरूसँग भित्र आएर कुरा गरिरहेको छु। अनि तल चाहिँ खाना बनाउँदै हुनुहुन्थ्यो, अनि म पनि गएर अब हेल्प गर्छु। अनि आज चाहिँ हल्का घाम लाग्ला जस्तो भइरहेको छ। हिजो अस्ति चाहिँ एकदमै पानी परेको भएर चाहिँ एकदमै कपडा सुकाउनलाई चाहिँ एकदमै प्रब्लम भइरहेको थियो नसुकेर। अनि सो आजको दिन चाहिँ एकदमै उज्यालो छ, बिहानदेखिको घाम लागिरहेको छ। घाम त त्यति साह्रो लागेको छैन, बट तातो आइरहेको छ नि, हल्का घाम पनि लाग्दै फेरि ओझेल पर्दै गरिरहेको। फटाफट माथिबाट आएर खाना बनाउनु पऱ्यो। खाना चाहिँ भिनाजुले स्टार्ट गरिराख्नु भएको छ। अनि मैले पनि थोरै हेल्प गरिरहेको छु। यो चाहिँ मटन कस्तो राम्रो बोसो रहेछ है, पोर्क जस्तै छ कि, यस्तो मिठो स्मेल आइरहेछ है। सबै कुरा भइसक्यो है यसमा, अब पानी हालेर हल्का सुप लाउनु मात्रै बाँकी छ। एकदमै राम्रो देखिरहेछ। ल, कस्तो मिठो स्मेल, कस्तो राम्रो बोसो रहेछ। यहाँ चाहिँ मैले भिनाजु चाहिँ खानुहुन्न नि त मिटहरू, त्यही भएर यसमा चाहिँ यो डल्ले च्याउ पकाउन लागेको छु। अनि यहाँ चाहिँ सामानहरू यत्तिकै चाहिँ अघि भर्खरै लिएर आउनुभएको। यसमा सुप पनि एड गरिसकेँ। राम्रो देखिरहेछ है। हाम्रो सब्जी चाहिँ रेडी भयो। हेर न तान्न आएको मलाई। हेर, यहाँ मैले चाहिँ भेज बनाएको छ। यसमा चाहिँ यो खाना चाहिँ हल्का मकै मिक्स भएको, सेतो मकै। अनि त्यसपछि यो चाहिँ डल्ले खुर्सानी, अनियन, त्यसपछि यो भेज, त्यसपछि यो मटन, दाल, मही। मही चाहिँ खानुपर्छ, मेरो फेभरेट पनि हो। मही चाहिँ हामी सबैजनाको फेभरेट हो। सो म चाहिँ खाना खान स्टार्ट गरेँ है त साथीहरू। सो फटाफट खाएर अब चाँडो चाँडो गर्नुपर्ने छ। तपाईँहरूसँग म एकछिनमा भेट्नेछु। यो चाहिँ यस्तो मिठो बोसै बोसो छ है, बोसै बोसो छ यो।
2,000 years later.
Finally यो कटहर चाहिँ पाकेर रेडी भयो है साथीहरू। तर यस्तो लुलुक लुलुक हुने गरेको पाकेछ कि, यस्तो लुलुक लुलुक। अनि हामी चाहिँ एभ्री डे कि अब 4 दिन भयो ल्याएको, अनि एभ्री डे चाहिँ गएर यसो यसो गर्दै झान्थ्यौँ, बट केही पनि भएको थिएन। आज त यति लालक लुलुक भएछ। अनि दिउँसो चाहिँ हामी सबैजना यताउति कता कता थियौँ नि त, अनि सो बेलुका भेला भएर खाने भनेको थियो, बट अलिक बढी नै पाकिहालेछ। सिधो कति धेरै चोप हौ, राम्रो रहेछ यो, अस्तिको जस्तो ठुलो ठुलोवाला।
चोप भने
बोट पनि कति ठुलो थियो यो, हेर्दाखेरि गाउँकै जस्तो सुरुमा।
केले पुस्नु नि?
ए तर कोपी चाहिँ पातलो रहेछ,
के रहेछ?
छोड छोड त।
पातलो रहेछ, ठुलो ठुलो रहेछ।
बाबु है, फेरि अर्कैले आउनुपर्छ फेरि।
यो पनि तान्नु न,
नगरे है, तिमीले नछो।
यो तान्नु त पहिला, अनि हो त प्लास्टिकले साटेर के यो
यो खाउँ।
कोही के के भन्छ?
कोया बुगा के भन्छ,
खोइ के चाहिँ गर्नु त अब अनि यो?
ए ए ए यताबाट त्यो नछो, यताबाट यहाँ यसो गर न, हात यता
अर्को प्लास्टिक ल्याउनु। ए यो कोपीको होला यो, यत्रो यत्रो
यसलाई अझै पुस्नु।
यहाँ। ए ए अँ ए अझै छ। दिदीहरू कता हुनुहुन्छ? दिदीहरूलाई बोलाउनु आउनु भन त जाऊ।
कति धेरै चोप छ, कलिलोको जस्तो।
कोपी चाहिँ पातलो रहेछ।
अँ कोपी पातलो तर ठुलो ठुलो।
पलिलो।
बेबी कति ठुलो ठुलो रहेछ तर अलिक पातलो रहेछ। आऊ कस्तो बेबी। हो, कस्तो मिठो रहेछ तर। फर्स्ट टाइम लेप्सो भएको कटहर भेटायौँ हामीले। पाक्न अलिक टाइम लागेको थियो। यसको चाहिँ त्यो त्यालाक त्यालाक बढी हुन्छ क्या।
हो।
हौ बेबी, नो नो नो। हो आमा, सबै उताभरि लागिसक्यो छ्या। अस्ति त मैले
यसरी धेरै कटहर खायो।
ग्लोभ्स युज गरेको थिएँ। वाउ।
सुँगुरको मासु।
Wow baby, don't touch है, don't touch है बेबी, you don't touch. Disturb बनाइरहेछ। अँ अच्छा।
अँ, भाइ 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 खेल्छ नि त भाइ पनि त खेल्नु देऊ भाइलाई है नाना।
आमा लुकी लुकी लुकी।
दादा गयो, दादा गयो, दादा गयो।
लुकेको हेर न, लुकेको
हेरेको। दादा गयो, दादा गइसक्यो।
ए काली।
फेरि फेरि।
फेरि लुकेको र फेरि लुकेको भाइले देखे।
फेरि लुकी लुकी लुकी। सामु आऊ आऊ, दादा हेर्न आऊ, दादा हेर्न आऊ।
आमा नि त्यो बिचरा लुकेको।
लुकी आइगयो, दादा गयो, दादा आइगयो नि, दादा आइगयो, लुकी लुकी गर।
लुकी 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 लुकी।
लुकी गर नि, ऊ आइसक्यो।
अहिले चाहिँ म बसिरहेको छु अनि सबैजना चाहिँ अघि 7 बजे 6:30तिर भेला भएको थियौँ। एकछिन गफसफ गऱ्यौँ, त्यसपछि बाबुहरूलाई माथि लिएर जानुभएको छ। एकदमै अहिले चाहिँ शान्त छ। अनि म चाहिँ खाना बनाउन लागिरहेको छु, खाना बनाउन जान लागिरहेको छु। सो आज खानामा चाहिँ के छ भन्दाखेरि, बाबुहरू आउन लागिसक्यो फेरि। खानामा चाहिँ के छ भन्दाखेरि आज चाहिँ मैले बफ बनाउने सोचिरहेको छु। बफ चाहिँ मैले अस्तिकै दिन लिएर आएको थिएँ अनि सो अलिकति टाइम पनि बढी हुन्छ भनेर मैले चाहिँ आज बनाउन लागेको छु। बिहान पनि हामीले चाहिँ मटन बनाएको थियौँ अनि सो अहिले पनि बफ बनाउन लागिरहेको छु, किनकि भोलि चाहिँ बिरामी नआउने भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले अहिले बनाउन लागिरहेको छु। Let's get start. फुपूहरू आइपुगिहालेको।
बिस्कुट मार्को हेर ल, दुई पिरो
ठुली मम्मीहरूको मात्रै पापा मायाको माया गर्छ उनीहरू।
बिस्कुट खाइसक्यो, दुई पिरो खाइसकेर पनि भएन।
हेर न खुसीले खेलेको। कहाँ गएर आउनुभयो काली?
कति खाँदो रहेछ सानो त।
सानी कहाँ गएर आउनुभएको? हँ टाटा। के भयो काली?
भन्दै बाबा।
बाबालाई बोलाएको? के भयो अरे काली?
बाँसुरी चलाएर कि बाँसुरी चलाएर क्या।
भाइले बाँसुरी चलाए?
त्यही भएर।
आमा। हँ? बाबा आउनु भएको छैन काली। बाबालाई बोलाउनु भएको हो।
साथीहरू, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। बिरामी सर्भ गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी अब खाना खान्छौँ। त चिकन, यो चाहिँ हाम्रो अहिलेको बफ ओइली देखेको छ, बट ओइल चाहिँ खासै होइन है, यो हल्का खोर्सानी मैले लगाएको थिएँ धुलो, त्यही भएर। त्यसपछि यो हाम्रो सब्जी अनि त्यो दाल छ, लु हाल्नु त। सो हामी चाहिँ खाना खान लागेको छौँ साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ, तपाईँहरूसँग चाहिँ हामी भोलि नै भेट्छौँ है। यस्तो हुन्छ नि कहिलेकाहीँ बढी पाकेको क्या दाल।
दालको डल्लो।
एकदमै टेस्टी भएछ यो बफ है। अनि यो चाहिँ घिरौलाको सब्जी पनि एकदम मिठो। त्यसपछि अकबरे खोर्सानी। यो घिरौला चाहिँ उता फार्मबाट ल्याउनु भएको दिदीहरूले। कस्तो मिठो छ। अनि बफको त्यो हुन्छ नि, म चाहिँ हल्का बारवाला मनपर्छ नि त, अनि त्यही भनेर बारवाला ल्याएको थियो।
मिठो।
मिठो, साह्रै मिठो।
मासु त जस्तो भन्नु पनि ठिक।
त्यो पनि हो।
The next morning.
Good morning. अहिले चाहिँ हामी बिहान बिहान भन्दा पनि 9 बजिसकेको छ। अनि उनीहरूलाई लिएर बाहिर जाँदैछौँ। उनीहरू चाहिँ बाहिर जाने भनिरहेको छ। अनि आज कस्तो, ओ my God, कति राम्रो फलेको यो। यहाँ हेर्नु, घिरौँला फलेको देखेको? यहाँ हेर्नु त, घिरौँला कस्तो मजाले फलिरहेको छ हौ। ओ my God, कति धेरै बोटहरू। हजुर, देखेको थिइनँ कि मैले। हौ, कति राम्रो है।
कति राम्रो पापा हेर न।
वा, यहाँ हेर, पापाई पापाई, वाउ पापा,
तरकारी त आम्मामा भित्र तरकारी त टन्नै रहेछ त, म त हेरेकै रहेछ।
वाउ। यो त मुन्टा कस्तो मिठो हुन्छ है यो घिरौँलाको। पापा, मकै चाहिँ यत्रो यत्रो फलेकै छैन, उतापट्टिको नि मकै मजाले फलेकै रहन्छ।
मैले भएको छ नि त।
सो अनि पानी चाहिँ यस्तो मजाले परिरहेको थियो है अहिले भर्खरसम्म। अनि हिजो चाहिँ कस्तो मजाले घाम लागेको थियो बिहान बिहान, बेलुकातिर पानी नै पर्न सुरु गरेको थियो, बट अहिले भर्खर यति मजाले पानी परेर रहिरहेको छ। सो बाटो यस्तो क्लियर भइरहेछ।
कस्तो राम्रो पात है, कति राम्रो पात, कत्रो कत्रो।
अँ, कत्रो ठुल्ठुलो है, पुरा हाम्रो गाउँको खेतको जस्तो याद आयो क्या मलाई। हाम्रो खेतको अगाडि यत्रै थियो नि है बोट, कस्तो मजाले झुम झुम हुन्थ्यो। यो चाहिँ हामीले खेतमा त्यो बिउ रोप्दाखेरि चाहिँ लाउँथ्यौँ कि होइन, असुरो ओछ्याएर कि के पो के के पो गर्थ्यौ, ओछ्याउँथ्यौँ। अनि त्यो गर्दा चाहिँ बिउ एकदम राम्रो आउँछ धानको बिउ भनेर भन्नुहुन्थ्यो। अनि सो हामीले यस्तो चाहिँ ओछ्याउँथ्यौँ। के गर खुसी भएको कि पसल, हजुर पसल आएको भएर। अँ हो, पापा रहेछ हो, कति खुसी भएको देखाउँदै। फेरि गर त, त्यसै गरिदेऊ पापा भन्नु। खोइ देखाउनु त, पापा पनि देखाउ, पापा पनि देखाउनु त, कहाँ छ पापा? Where is papa? Where is papa? उहाँ छ। भर्खर सुरु। पापा नखाने, पापा त नखाइ, अब जाने। अँ, पापा नखाने, हामी गएको। बाई बाई, बाई बाई गर्दै भाइलाई, ऊ भाइलाई बाई गर। पापा नखाने, अँ पापा खानुहुन्न। हामी जाने घुम्न, उता जाने, उता हेर, उता उहाँ घुम्न जाने ल। पापा नखाने भनेको नि रिसाउँदैछ। पापा पापा, कान्छी किन साइलेन्ट बेबी? काली बेबीको पापा हो, बोल्दिनँ कालीलाई आज के भएछ? उसैले जाऊँ कि जाऊँ भनेर हिँडेको हामी चाहिँ खासमा चाहिँ कान्छाले।
निसाको कि के हो नानी?
अनि भाइ त बोलिन त काली, भाइ भनिदेऊ, भाइ भनेर बोलाउ, भाइलाई माया गर। गुड।
भाइ
ढोका बिग्रेर बिजोग भएको अवस्था यहाँ नजिक
दादा मिला आफ्नो दादा।
हाम्रो बिजोग भयो। काली गरिदेऊ। आमा सुत्ने रे उता ठुलो मम्मीसँग। कति नलाउने देखेँ कि त।
चिउरे पार्छ अहिले।
2,000 years later.
So अहिले चाहिँ म एकछिन पसल जान लागिरहेको छु। अनि अघि चाहिँ लक बिग्रिँदाखेरि चाहिँ 4 घन्टा पनि कति दिन जस्तो भएको थियो क्या, भित्र पस्न नपाएपछि चाहिँ कस्तो खालको फिल अर्कै खालको के। अनि सो अहिले चाहिँ फाइनली त्यो प्रब्लमको सल्युसन भइसक्यो। अनि म चाहिँ बाहिर जान लागेको छु, अरू नै ठाउँ जान्छु भनेर सोचेको थिएँ, बट टाइम पनि भएन, पानी पनि पऱ्यो। सो एकदम जाडो पनि छ यहाँ त, my God कति चिसो फिल भएर मैले चाहिँ तातो कपडा लगाएर हिँडिरहेको छु। साथीहरू, म चाहिँ सपिङ हल्का ग्रोसरी थियो त्यो कम्प्लिट गरेर अनि बाटोमा चाहिँ डोनट पोल्दै हुनुहुँदो रहेछ। अनि एकदमै मिठो, गड कस्तो सानो बाटो, छाता पनि अरू त। अनि मैले चाहिँ तातो तातो डोनट खाउँ भनेर एकदम चिसो भइरहेको छ, पानी पर्न सुरु गरिसकेको छ। यसो यो चाहिँ मैले पहिले कलेज पढ्दाखेरि चाहिँ हामी खान्थ्यौँ है, बाटोमा बिहान बिहान पोलिरहेको हुन्थ्यो अनि तातो तातो खान्थ्यौँ। सो त्यसकै याद आउँछ मलाई जहिले डोनट देख्नु बित्तिकै। यहाँबाट त छातै नछिर्ने रहेछ। म चाहिँ अहिले खाजा बनाउँदैछु है साथीहरू। अनि खाजामा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले आलुको सुप बनाउँदैछु। अनि त्यसपछि यहाँ यो के भन्छ यसलाई थाहा भएन, यो चाहिँ मैले ओ my God पातलो भयो के हो यस्तो डर त। यो चाहिँ मैले पुरी बनाउन लागेको छु। अनि यो चाहिँ मैले अघि लिएर आएको, मैले खाँदै थिएँ है, तातो तातो थियो नि त, अनि त्यही भएर अनि फेरि फटाफट सब्जी पनि बनाउनु पऱ्यो, त्यसपछि यो पुरीको लागि डो पनि रेडी गर्नु पऱ्यो भनेर मैले चाहिँ रेडी गर्दैछु। एकदमै चिसो नै चिसो छ पानी परेको भएर चाहिँ। सो यो चाहिँ मलाई पहिलेको याद आउँछ यो खानु बित्तिकै। अनि अहिले सबैजना कोही पनि हुनुहुन्न घरमा, बिबुलाई लिनु जानुभएको छ बाबुहरू लिएर, किनकि पानी परिरहेको छ यस्तो मजाले। अनि गाडीमा जानुभएको, बाबुहरूलाई पनि एकछिन भयो भने फ्रेस हुन्छ भनेर लानुभएको छ। पुरी चाहिँ यहाँ बनाएको थिएँ, सुक्खा रोटी कस्तो राम्रो, तपाईँहरूलाई देखाउन मन लाग्यो मैले बनाएको सुक्खा रोटी कति राम्रो छ, खाउँ खाउँ लाग्दो छैन त साथीहरू। सो साथीहरू अहिले चाहिँ मैले खाजा पनि रेडी गरिसकेँ। यस्तो मजाले पानी परेको छ है बाहिर चाहिँ। अनि यहाँ चाहिँ तातो तातो पुरी र तरकारी खानु पऱ्यो, तपाईँहरूले पनि देखाउनु पऱ्यो भनिरहेको छु मैले चाहिँ। यस्तो राम्रो मैले सबै कुरा रेडी गरिसकेँ। यहाँ दही छ, त्यसपछि यहाँ पुरी छ, यहाँ पनि पुरी छ, तर यो चाहिँ तातो भएपछि चाहिँ जाम हुन्छ कि निस्किँदैन। सो अहिलेको लागि चाहिँ म पुरी खान्छु है त। यस्तो मिठो भएको छ है साथीहरू। म यस्तो गरेर खानु मन लाग्छ क्या, यस्तो चाहिँ अलिक राम्रो भएन। बेस्ट। ठुलो झरी परिरहेको छ आज दिनैभरि, यसरी हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि कस्तो मजाले पानी परिरहेको छ। सो अनि तातो तातो पुरी खान त यस्तो मिठो भइरहेको छ, बा सब्जी पनि यस्तो राम्रो भएछ। यहाँ पनि छ पुरी चाहिँ, यो पनि छ पुरी, त्यसपछि यहाँ पनि छ पुरी, यस्तो मिठो भएको छैन, यति मिठो भइरहेको छ एकदमै। यसको लुत्फ उठाइरहेको छु मैले चाहिँ। वाउ, सब्जी त्यस्तै मिठो,